यति बेला हामी माइती घरमा छौँ र भद्रकालीबाट सिंहदरबारतर्फ नो केबल कार समूहहरू सिंहदरबार घेराउ गर्न अगाडि बढिसकेपछि यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानका प्रहरीहरूले जुन प्रकारले आन्दोलनरत समूहलाई यो सयौंको सङ्ख्यामा नो केबल कार समूहलाई बीच बाटोमै रोकेपछि यति बेला नो केबल कार समूहहरू केबल कार खारेजीको माग गर्दै सडकमै सुतेको अवस्था छ र तपाईँलाई जस्ताको तस्तै देखाइरहेका छौँ। अब के हुन्छ कस्तो हुन्छ त्यो पनि देखाउनेछौँ। र यहाँ चाहिँ सयौंको सङ्ख्यामा नो केबल कार समूहहरू ताप्लेजुङको पाथीभरा मुकुमलुङमा बन्दै गरेको केबल कारको विरोधमा यति बेला सडकमा सुतेका छन् र प्रहरीहरू चकित परेका छन्, मुखदर्शक बनेका छन्। सरकारको रवैयाका कारण यति बेला जनतामा चरम निराशा छाएको छ र राजावादीहरू सलबलाएका छन् भने सिङ्गो गणतन्त्रमाथि नै यति बेला धावा बोलिरहेको अवस्था छ र गणतन्त्रको जग हल्लिएको छ। र अब चैत्र 15 गते जुन प्रकारले गणतन्त्रवादीहरू र चाहिँ राजावादीहरूको मुठभेडको अवस्था छ, अब कसरी देश अगाडि बढ्छ हामी जस्ताको तस्तै देखाउनेछौँ। सक्दो भिडियोलाई सेयर गरिदिनु होला, प्रतिक्रिया दिनुहोला र मुकुमलुङ पाथीभरामा केबल कार बन्नुहुन्छ या बन्नु पर्दैन या बन्नु हुँदैन, तपाईँको के छ राय सल्लाह सुझाव पनि राखिदिनु होला र हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
मुकुमलुङ रक्षाको लागि अन्य पार्टीमा र अन्य पक्ष र अन्य समुदायमा रहेर पनि मुकुमलुङ रक्षाको लागि त्यो राष्ट्रिय सम्पदा मुकुमलुङलाई प्राकृतिक रूपमा रक्षा गर्नको लागि त्यहाँको भौतिक संरचना विकासको नाममा कथित रूपमा चाहिँ विनाश निर्माण गरेर यो राष्ट्रिय सम्पत्तिलाई चाहिँ एउटा व्यापारी र व्यक्तिको के अरे गोजीमा जिम्मा दिने सरकार, त्यसको निर्णय गर्ने त्यो कदमको विरोध सशक्त घोर आपत्तिको लागि चाहिँ यो कार्यक्रम हामीले गरेका छौँ।
केवल एक दुईजना मान्छेहरू आन्दोलनको लागि आन्दोलन गरेका छैनन्। आज हामी आन्दोलनमा विश्वविद्यालयमा पढाउने प्राध्यापक देखि लिएर पत्रकार, वैज्ञानिकहरू पनि यहाँ आएका उपस्थित भएका छन्। यदि तिमीले बन्दुक र गोलीको भरमा यो मुकुमलुङ आन्दोलनलाई दबाउँछु भन्न सक्छौ भने त्यो मुकुमलुङको हाम्रो आदिम पुर्खाले राखेको त्यो आदिम ज्ञानको माध्यमबाट तिमीलाई हामी धावा बोल्न चाहन्छौँ। हाम्रो पुर्खौली ज्ञान र आदिवासी ज्ञानले यस्तो हतियार सिंहदरबार गर्न सक्छ।
तपाईँहरू यो सडकमा यत्रो चिच्याएको केबल कार स्टेसनमा गएर घेरा हालेको त सरकारले देख्दैन भने सडकमा आएर सुतेको देख्ला त तपाईँहरू सुत्नुभयो नि यहाँनिर।
तिम्रो गोलीले, तिम्रो बारुदले, तिम्रो जोश र रक्सीले तिम्रो काम गर्न सक्ने छैन। यदि तिमीले आदिवासीहरूप्रतिको
मैले एकचोटि फेरि सुनौँ त।
होइन, तपाईँहरू यत्रो चिच्याउनु भयो, केबल कार स्टेसन घेराउ गर्नुभयो, तपाईँहरूले हुँदैन भन्नुभयो, त्यो त सुन्दैन भने सडकमा आएर सुतेको देख्ला त यो सरकारले, ओली सरकारले।
नेतापनलाई निरन्तर जारी नै राख्छौ भने हामी त्यो पशुपतिनाथको पुरातात्विक उत्खनन गर्न चाहन्छौँ। 13औं शताब्दी र 14औं शताब्दीमा आउने मानिसहरूले यदि त्यो पशुपतिनाथ आफ्नो दाबी गर्छ भने यो पुरातात्विक अध्ययन गरेर त्यो पशुपतिनाथ आदिवासीहरूको थियो कि त्यो फिरङ्गीहरूको थियो, हामी यो पत्ता लगाउन चाहन्छौँ।
जनताले भनेको कुरा सरकारले सुन्नुपर्छ। जनताले सुतेर भन्छन्, उठेर भन्छन्, कराएर भन्छन्, होइन लेखेर भन्छन्, बोलेर भन्छन्। यो सबै प्रक्रिया पुरा गर्दा पनि भएन भने जनताले यिनीहरूको कुर्सी सबै खतम पारेर भन्छन्।
यदि एउटा व्यापारीलाई मात्रै पक्ष पोषण गर्ने हो भने यो सरकार हामी पनि चन्द्रगिरी जस्तै डाँडाहरूमा केबल कार बनाउन सक्षम छौँ, त्यहाँ हामी लगानी जुटाउन सक्षम छौँ, अझ हामी चन्द्र ढकाललाई हामी भन्न सक्छौँ त्यो एफएनसिसिआईमा हाम्रो पनि हिस्सा छ, हामी पनि त्यो एफएनसिसिआईमा जिताउने प्रतिको हाम्रो कम्पनीले पनि सहभागिता जनाएको छ।
त्यो स्थिति नआओस्, हामी यो कुरा भन्दैछौँ। जनताको मत लिएर आउने अनि जनताको भौतिक जनताले चाहेको सांस्कृतिक सम्पदा, धार्मिक सम्पदालाई मास्ने अनि जनताले भनेको नमान्ने यी तानाशाही सरकारहरू हिटलरले जनतालाई मार्दाखेरि, तपाईँको हिजोको पञ्चायती शासकहरूले जनतालाई गोली हान्दा मार्दाखेरि होइन जसरी उनीहरू चाहिँ आफ्नो कुर्सी छोडेर, दरबार छोडेर भाग्न परेको अवस्था थियो, हिजोको राजदरबार जसरी यहाँबाट भाग्न परेको अवस्था थियो, त्यस्तै गरी अहिलेको दरबार राजाको ठाउँमा कब्जा गरेर आफू बस्न चाहनेहरू पनि राजा जस्तै भाग्नेछन्, राजा सँगसँगै यिनीहरू चाहिँ बेइज्जत भएर हिँड्नुपर्ने अवस्था हुन्छ।
यदि त्यस्तो भने वार्षिक 5,000 6,000 रुपियाँमा प्रति हेक्टर हामीलाई पनि एउटा ठाउँ दियो सरकार। हामी त्यहाँ केबल कार होइन, हामी त्यहाँ एउटा स्यानिटोरियम बनाउन चाहन्छौँ। वृद्धहरूलाई उपचारको लागि एउटा त्यो स्वच्छ वातावरणमा हामी एउटा अस्पताल बनाउन चाहन्छौँ। के तिमी हामीलाई यो अनुमति दिन चाहन्छौ? अनि यदि त्यो यसै गरी हामीले मुकुमलुङ तिमीले चाहेको थियो खुवालुङलाई पनि भत्काउँछु भनेर तिमीले ठेक्का त गरेको थियो सरकार, तर त्यो ठेक्का तिम्रो 6 महिना टिकेन।
त्यसको लागि समेत पनि हामी लड्न आएका हौँ। हामी यहाँको जति पनि कुतत्वहरूको पक्षमा, त्यो हिजो राजतन्त्रको विपक्षमा जनताहरू लडे, आज पनि लड्छन् र अहिले राजतन्त्र अन्त्य गरेर गणतन्त्रको लागि लडिरहेका जनताहरूलाई धोका दिएर तिनीहरूको लागि नयाँ राजाको अनुहारको रूपमा आउने यी गणतन्त्रवादी भनेका तर गणतन्त्रको पक्षमा नगरिएका यी चाहिँ भ्रष्टाचारीहरूलाई पनि तह लाउनको लागि यो मुकुमलुङ आन्दोलन मात्रै होइन, यसको सन्देश चाहिँ राजनीतिक रूपमा पनि हामीले दिन चाहेका छौँ।
किनकि त्यो हाम्रो भूमि थियो। खुवालुङमा हाम्रो सामूहिक सामुदायिक दृष्टिले किराँतहरूको दिनको स्थल थियो, त्यो हामीले लिज गर्न छोड्यौँ। तिमीले चाह्यौ आज ती हाम्रै मान्छेहरूलाई प्रयोग गरेर ठेक्का पट्टा दिएर तिमीले हाम्रै मान्छेहरूलाई यही प्रलोभन दिएर मुकुमलुङमा केबल कार बनाउँछु भनिरहेको छौ, तर त्यो तिम्रो सपना मात्रै हुनेछ।
जस्तो अब आज सिंहदरबार घेराउ गर्ने भन्नुभएको थियो, तपाईँहरू माइती घरबाट उता जान सक्नु भएन।
यो सुरुवात हो, यो सुरुवात हो र हामीले यो ललितपुरदेखि यहाँसम्म हामीले चाहिँ शान्तिपूर्ण तरिकाले देखाएका छौँ।
यदि 90,000 प्रहरी 35,000 सशस्त्र प्रहरी लगाएर पनि तिमीले संरक्षण गरेर त्यो बनाउन सक्ने छैनौ। किनभने 38% आदिवासीहरूको आफ्नो आस्थाको केन्द्रलाई तिमीले 1 लाख सेना लगाएर दमन गर्छु भने त्यो तिम्रो दुवा सपना हुनेछ।
आज भोलि किनभने 7 गते हामी उच्च स्तरीय वार्ता गर्छौँ भनेर सरकारले प्रतिबद्धता जाहेर गरेको छ, होइन? र 7 गते उच्च स्तरीय वार्ता टोली इमान्दारी रूपमा मन्त्रीको नेतृत्वमा त राजनीतिक निर्णय गर्न सक्ने तहमा नल्याउने, नआउने अनि फेरि जनतालाई धोका दिने अनि केबल कार चाहिँ खुसु खुसु त्यो कमिसनको लोभमा चाहिँ फेरि त्यहाँ रुख फाँडिराख्ने अनि निर्माण गरिराख्ने, जनतालाई द्वन्द्वमा ताप्लेजुङको क्षेत्र मुकुमलुङ क्षेत्रलाई लगिराख्न त्यो प्रयत्न गरिराख्ने हो भने जनताहरू अब जुनसुकै तहबाट पनि अगाडि बढ्नको लागि तयार छन्।
त्यो सपना हामी कदापि पुरा गर्न दिने छैनौँ। हामीले हाम्रो आवाज उठाउँदाखेरि तिमीले जातीय द्वेषदेखि तिमीले गरेको प्रत्येक कामहरूलाई हामीले सहँदाखेरि हुने अनि हामीले मुक्तिको लागि आवाज उठाए हामी जातीय हुने त्यस किसिमको तिम्रो राजनीतिक कुतर्कलाई हामी चिर्नको लागि किराँत राई आयोगका मात्रै यहाँ सहभागी छैन। आम नेपालमा 38% आदिवासीहरू हाम्रो यो मुकुमलुङ संरक्षणको लागि तयारी छन्।
सुते अहिले के हो भन्दाखेरि ताप्लेजुङमा दुई चारवटा गोली हानेर, 100-150वटा गोली हानेर, हाम्रो 18 जना बन्दीहरूलाई पक्राउ गरेर झुटा मुद्दा हालेर, होइन, के अरे हजारौँको धरौटी राखेर मुद्दा हाले, झुटो मुद्दा हालेर चाहिँ जुन निरुत्साह निर्माण गर्न खोजिराखेको छ त्यसको विरुद्धमा चाहिँ हामीले यहाँ गरेका छौँ।
त्यो तयारीको युद्धमा तिम्रो आधुनिक हात हतियारले भन्दा हाम्रो आदिवासी ज्ञानकोबाट तिम्रो हामीले प्रकृति रक्षा गर्नको लागि हामी तयार छौँ। तिम्रो बन्दुक र गोलीलाई हाम्रो आदिवासी ज्ञानको बन्दुक र गोलीले तिमीलाई परास्त गर्न चाहन्छौ। जय किराँत, धन्यवाद।
यदि त्यसको निरन्तर राख्ने जनता निरुत्साहित हुने छैनन्, जनता त्यसको विरुद्धमा विद्रोही भएर तपाईहरुको विरुद्धमा निस्किनेछ।
धन्यवाद हाम्रो विराटज्यूलाई, उहाँले दमदार प्रस्तुति आफ्नो मन्तव्य राखेर जानुभएको।
यो केबल कार खारे कुनै पनि हालतमा चल्नेवाला छैन। तपाई सरकार बनाउनुहोस्, चन्द्रले बनाउनुहोस्, जोसुकैले बनाउनुहोस्, यसको आयु छैन, यो चल्ने छैन, 1 2 3 चल्ने छैन। यो ग्यारेन्टी चाहिँ हामी त्यहाँका जनताहरू गोली खाने, कुटाई खाने, मुद्दा खानेहरूले आजीवन सङ्गठित रूपमा लड्ने प्रतिबद्धता जाहिर गरिसकेका छन्। त्यो कुरालाई हामीले यो ठाउँमा यो कान बन्द भएर बसेका, यी कान नसुन्ने, बोली नआउने, न्यायको पक्षमा नबोल्ने यिनीहरूलाई सुनाउन, यिनीहरूको कानमा चाहिँ त्यो ठेडी निकाल्नको लागि हामीले चाहिँ यो कार्यक्रम गरेका छौँ।
हामीले सरकारसँग कहिले पनि हिंसा चाहेका छैनौँ। जति पनि दबाब भएका छन् यहाँ तपाईँको हामीलाई दबाएपछि त्यसको प्रतिरोध गर्न हामी बाध्य भएका मात्रै हौँ। यो पूर्व निर्धारित कार्यक्रम हो हाम्रो।
तपाईँहरू सिंहदरबार छिर्न नसकेपछि सडकमा आएर सुत्नुभयो नि तपाईँहरू।
होइन, त्यसको पनि हाम्रो क्रमशः आउँछ, त्यो आन्दोलनको चरणमा आउँछ। तर अहिले नै हामीले सिंहदरबार घेराउको आन्दोलन यो क्रममा अहिले बनाएका होइनौँ। यसपटक चाहिँ हामी सिंहदरबारलाई औँला ठड्याउने कार्यक्रम मुकुङबाट गरियो, अर्को दोस्रो पटक यहाँबाट पनि गर्ने र त्यसपछि तपाईँहरूलाई थाहा हुँदै जान्छ। पछि सिंहदरबार मात्रै होइन, यो कार्यक्रम अथवा यो न्यायको कार्यक्रम, अधिकारको कार्यक्रम भनेको सिंहदरबारभित्र छिरेर यो देशलाई उज्यालो बनाएर वास्तविक मुस्कानमा रूपान्तरण गर्ने आन्दोलन त्यहाँसम्मको हो। त्यसले गर्दा यो चाहिँ हाम्रो एउटा अर्को साङ्केतिक अथवा थेट कार्यक्रम मात्रै हो।
अब यो तपाईँहरूको जनसङ्ख्या देख्दा आन्दोलन तुइँदै गएको, केबल कार बन्दै गएको सङ्केत पायौँ नि त हामी।
होइन, यो चाहिँ खालि हाम्रो अहिले प्रतिनिधिमूलक कार्यक्रम हो। अहिले विभिन्न पार्टीबाट, जातिबाट, जनसमुदायबाट यो खालि प्रतिनिधिमूलक कार्यक्रम भएको छ। अब यसबाट हाम्रो थप समीक्षा र कार्यक्रमहरू हुन्छ, बैठकहरू हुन्छ। त्यसपछि हाम्रो अरू चरणका, अब किनभने पर्सि भोलि हाम्रो वार्ता छ, त्यो वार्तालाई पनि हामीले सम्मान गर्न जरुरी छ। राज्यले चाहिँ मन्त्री स्तरको वार्ताको आश्वासन दिएको छ, चन्द्र ढकालसहित आउने आश्वासन दिएको हुनाले त्यसलाई हामीले सम्मान स्वरूप आज हामीले चाहिँ एउटा प्रश्न खडा गर्ने, औँला ठड्याउने मात्रै कार्यक्रमको यहाँबाट गरेको।
हजुर, जस्तो तपाईँले भन्नुभएको थियो केबल कार 1 बन्दैन, 2 बन्दैन, 3 बन्दैन, आज माइती घरलाई बाचा राखेर यसलाई साँची राखेर भन्नुहोस् त सारा नेपाली जनतालाई,
केबल कार मुकुमलुङमा चाहिँ बन्दैन, कर्णालीमा, महाकालीमा तपाईँहरूले भिडियोमा देखिरहनु भएको छ कैयौँ विद्यार्थीहरू तुइनमा चाहिँ नै कष्टकरका साथ कति हिँडिरहेका छन्, गरिबका छोराछोरी कति दुःख पाइरहेका छन्। केबल कार त्यहाँ निर्माण गर्नुहोस्, हाम्रो प्रश्न उठ्दैन। तर के भने हाम्रो अस्तित्वसँग सम्बन्धित, हाम्रो मनमुटुसँग सम्बन्धित, हाम्रो आत्मासँग सम्बन्धित मात्रै होइन, हाम्रो शिर। मैले त बारम्बार के भनेको छु भने हामी किराँतीहरूको, हामी मुन्धुमवादीहरूको, आदिमवासीहरूको चाहिँ माङ्गेना गर्दा पनि मुकुमलुङको नाम आउँछ, मृत्युमा पनि, मृत्यु मुन्धुममा पनि मुकुमलुङको नाम आउँछ, जन्ममा पनि मुन्धुममा मुकुमलुङको नाम छ। त्यसले गर्दा त्यो जीवन पद्धति सिद्ध्याउने, त्यसलाई ढाल्ने जुन कुटिल षड्यन्त्र भएको छ, यो पुँजीवादी षड्यन्त्रको विरुद्धको कार्यक्रम भएको हुनाले यो देशमा बरु अर्को गृहयुद्ध हुन सक्छ, तर के भने यो मुकुमलुङमा केबल कार चाहिँ बन्दैन, किनभने हामी सत्य र न्यायोचित अधिकारको क्रान्तिमा छौँ।
यो तपाईँको बाचा भयो, यो तपाईँको बाचा हो, केबल कार बनाउँदैन।
भाषा होइन, तपाईँले ताप्लेजुङमा देखिसक्नुभयो। मैले बारम्बार भनेको छु, अब आवश्यक पर्यो भने राज्य सरकार सुध्रिएन भने, त्यसै पनि अप्ठ्यारो भोगिरहेको समयमा हामी बीसौँ लाख मान्छे, हजार मान्छे जम्मा गरेर मुकुमलुङमा त्यो साराका सारा बन्दै गरेको चाहिँ सशस्त्रका क्याम्पहरू र साराका सारा स्टेसनहरू हामी त्यसलाई चाहिँ फ्यालिदिन्छौँ, त्यसलाई बढारेर चाहिँ सोरेर फ्यालिदिन्छौँ। त्यतिसम्मको हाम्रो अब पूर्व तयारी हुँदैछ, त्यो हामी गर्छौँ र गरेरै छाड्छौँ।
यो धम्की हो कि चेतावनी तपाईँको?
यो अहिले चेतावनी हो, राज्यले बुझेन भने यो धम्की पनि हो, किनभने राज्यले जहिले पनि शान्तिपूर्ण कुरा नेपालमा सुनेको छैन। शान्तिपूर्ण आवाजलाई कहिले पनि राज्यले त्यो सिंहदरबारले नहेरेपछि त्यसको विकल्पमा यो क्रान्तिहरू उठाएको छ। विकल्पमा हुँदै जाँदा जनताहरू चाहँदैनन् हिंसा गर्न, हिंसासँग लतपत हुन चाहँदैनन् नागरिकहरू, तर त्यसै दोस्रो युद्ध तपाईँको जनयुद्ध भएको होइन, फेरि पनि देशमा तेस्रो जनयुद्ध पो हुने हो कि यो संशय पैदा भएको छ। बारम्बार मैले तपाईँलाई भनेको छु। त्यसकारण यो राज्य सरकार यो कुर्सीमा खुट्टा हल्लाएर बस्नेहरू सुध्रन जरुरी छ। बेलैमा सुध्रियो भने शान्तिपूर्ण वातावरणमा यो देशमा फेरि पनि शान्ति, स्थायी शान्ति र विकासले गति लिन्छ, बाटो खुल्न सक्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँहरूलाई पनि। यो तपाईँहरूको पनि अधिकार भएको हुनाले, पत्रकार साथी पनि यो देशकै चाहिँ कुशल नागरिक भएको हुनाले म आज अलिकति थप्दा भन्न चाहन्छु, त्यो तपाईँको बलु डाँडामा त्यो तल्लो फेदीमा तपाईँलाई जुन तपाईँले राज्यले आक्रमण गर्यो, अनुपजीलाई तपाईँको पक्रेर पनि रातभर एउटा चाहिँ आतङ्ककारी शैलीमा गिरफ्तार गरेर राख्यो त हामीलाई थाहा छ। तपाईँहरूको यो अन्यायप्रति पनि कलाकारहरूको तर्फबाट घोर भर्त्सना छ। यो राज्य सरकारले हामी प्रश्न खडा गर्छौँ र आउलाई ठड्याउन चाहन्छौँ। मानव अधिकार, पत्रकारिता अधिकार जो चौथो अङ्ग भनिएको छ, त्यो संविधानमा लेखिएको छ, त्यसलाई शाश्वत रूपमा व्यवहारमा उतार्न सरकारलाई यहाँबाट म थ्रेट दिन चाहन्छु, अनुरोध गर्न चाहन्छु।
काठमाडौँमा केबल कार छैन, ताप्लेजुङमा तोड्ने हो, त्यहाँ तोडिन्छ, तोडिन्छ।
तोड्नुहुन्छ? पक्का तोड्नुहुन्छ?
होइन, यस्तो हो, हामीले हाम्रो मुन्धुम र अस्तित्वलाई संरक्षण गर्नको लागि हाम्रो पुरै पुरा हाम्रो एक किसिमको तपाईँको के अरे जैविक चिजलाई संरक्षण गर्नको लागि हामी केबुल कार भत्काउन मात्र होइन, या मान्छेको सधैँभरिको लागि अस्तित्व पनि भत्काउनको लागि पनि रेडी छौँ, तयार छौँ हामी।
तयारी हुनुहुन्छ तपाईँ? होइन, तपाईँहरू कराउँदैमा उफ्रिँदैमा केबल कार बनिसक्यो, यहाँ कराउनु भएको छ, उफ्रिनु भएको छ, तपाईँहरूले माखो मार्नु भएन, आन्दोलन तुइयो भन्ने कुरा आएको छ।
अब आन्दोलन तुइयो भन्ने कुरो त एक्टिभिटिजले देखाउँछ होइन। अब अहिले क्रियाकलाप के भइराखेको छ, यही मोर्चामै छौँ होइन।
हजुर,
त्यसले गर्दाखेरि अब केबुल कारको प्रगतिलाई प्रधान कुरो मानिएन होइन, प्रगतिलाई
होइन, तपाईँहरू हिजो 200 हुनुहुन्थ्यो, आज 100 हुनुहुन्छ, घट्दै घट्दै तुइँदै तुइँदै गएको हो।
होइन। यहाँ हेर्नुभयो नि, अगाडिको भन्दा त फेरि धेरै नै मास हो नि त यो, तपाईँले देखिराख्नु भएको छ नि त।
डराउनु भयो तपाईँहरू? होइन, तपाईँहरूलाई थुन्छ भनेर तपाईँहरूलाई मुद्दा लाउँछ, पक्राउ पुर्जी जारी गर्छ भनेर डराउनु भयो तपाईँहरू, होइन त?
ठुलो कुरो भएन, त्यो एउटा मोर्चा हो, सङ्घर्षको मोर्चा हो। जेल नेल हतकडी त्यस्ता सबै चाहिँ के हो त भन्दाखेरि यो सङ्घर्षको आन्दोलनको एउटा मोर्चा हो। त्यसलाई सहर्ष रूपमा स्वीकार्छौँ। त्यति मात्र होइन, हामी आजीवन कारावासको पनि स्वीकार्न तयार छौँ हामी कारावासलाई पनि।
तर हिजो गृहमन्त्रीले संसदमा भन्नुभएको बिर्सिनुभयो तपाईँहरूले? सामाजिक सद्भाव खलबल्याउने, वार्तामा नबस्ने, अनि केबल कार बनाउनु दिन्नौ भन्ने, अर्काको घरतिर चाहिँ पिल्लो फाल्ने, जलाउन खोज्ने, यो सधैँ रह्यो दुई तिहाईको सरकारले भन्नुभएको छ उहाँले।
ए उसो भने मेरो संस्कार संस्कृति, मेरो मुन्धुम, मेरो अस्तित्व धरापमा पर्यो है भनेर चाहिँ आवाज उठाउँदाखेरि अपराधी हुने चाहिँ उसो भने अपराधीकरण गर्नुपर्ने र उनले अनि त्यसपछि अपराधी जस्तो तपाईँको वारेन्ट जारी गर्नुपर्ने, त्यो चाहिँ सुशासन रहेछ हो? त्यो सुशासन होइन नि त। त्यसले गर्दाखेरि गृहमन्त्रीले के भन्यो, प्रधानमन्त्रीले के भन्यो, हामीलाई त्यसको सरोकार भएन। मात्र के हो त भन्दाखेरि हाम्रो मुन्धुमी स्थल र हाम्रो अस्तित्वलाई अथवा लिम्बुवानको अस्तित्वलाई नेपाल सरकारले मात्र होइन, सबै नेपालीले स्वीकार्नुपर्छ।
भनेपछि मुकुमलुङमा केबल कार 1 बन्दैन, 2 बन्दैन, 3 बन्दैन,
त्यो 1 2 3 को चाहिँ मलाई थाहा भएन होइन, तर केबुल कार बन्दैन एउटै शब्दमा।
बनिसक्यो माथि, हामी गएर हेरिसक्यौँ।
तपाईँ हेरेर आउनुभयो, त्यो केबुल कार बनाउनलाई केही केही जग्गाहरू सम्झाउँदैमा केबुल कार बन्ने होइन नि त
अब कसरी अगाडि बढ्नुहुन्छ? सिंहदरबार घेराउ गर्दै हुन्छ, सिंहदरबारले सुनेन, तपाईँहरूलाई माइती घरबाट फर्काइदियो यता, अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
होइन। उसले यो नसुन्नुको पछाडि कसै कसैको व्यक्तिगत कुण्ठा र स्वार्थ भए पनि राज्य चाहिँ तयार हुनुपर्छ विद्रोहको सामना गर्नको लागि।
होइन, तपाईँहरू के बन्दुक उठाउनुहुन्छ अब?
यस्तो हुन्छ, मान्छेलाई अस्तित्वै समाप्त पार्ने गरी र उसको के अरे मुन्धुमी मूल्य मान्यता र उसको तपाईँको जो जैविक चिज छ नि त्यसलाई खतम गर्ने, संहार गर्नेतिर गयो भने तपाईँको सबै कुरो जायज हुन्छन्। म तपाईँलाई अलिकति स्मरण गरौँ, तपाईँको त्यो भूगोल अथवा त्यो टेरिटोरी भनेको एक जमानामा 1814 र 31 को सम्झौता अगाडि चाहिँ स्वतन्त्र देशै थियो नि त। यदि हामीले भनेको स्वायत्तता उपलब्ध हुँदैन भने आफैको लागि पनि लडाइँ लड्न तयार हुन्छौँ। त्यसको कल्पना राज्यले गरेको छ छैन थाहा भएन
होइन, तपाईँहरू केबल कार स्टेसनमा जानुभयो, घेराउ गर्नुभयो, ढुङ्गा मुढा गर्नुभयो, राज्यले फेरि चाहिँ डोजर फर्काए जस्तो गर्यो, स्काभेटर फेरि भोलि गएर बनाउनु थालिहाल्यो त। तपाईँहरूले खोज्यो जति पनि गर्ने नारा छैन।
होइन, उसको त्यो चरित्र भयो।
दलाल संसदीय व्यवस्थाको दलालीकरण गर्ने र दलाल पुँजीपतिहरूको रवैया र अनुशासन यस्तै नै हुन्छ। किन भन्दा न उनीहरूको बोलीमा टुङ्गो हुन्छ, न उनीहरूले गरेका गतिविधिहरू वैध नै हुन्छन्, होइन, न त समुदायले उठाएको जायज न्यायिक मागहरू पुरा गर्न नै सक्छन्। त्यसले गर्दाखेरि उसले के गर्यो भन्ने कुरो प्रधान भएन। हामी चाहिँ कुनै पनि हालतमा केबुल कार त एउटा सानो चिज हो क्या हाम्रो लागि, केबुल कार प्रधान कुरो पनि होइन, तर अहिलेलाई प्रधान भएर आयो। त्यो सानो चिजलाई हटाउनको लागि धेरै कसरत गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। तर राज्य गैर जिम्मेवार हुँदाखेरि है, तर गैर जिम्मेवार हुँदाखेरि त्यो अहिलेको यो समस्या आयो, तर जिम्मेवार हुँदाखेरि चाहिँ फेरि त्यो सबै कुरो चाहिँ के हो त भन्दाखेरि चाहिँ सहकार्य होइन, त्यसपछि तपाईँको जो हाम्रो अस्तित्व छ नि त्यो अस्तित्वमाथि बोलिएका धावा र हाम्रा साथीहरूमाथि जारी गरिएका वारेन्ट जस्ता चिजहरू बढ्दै गयो भने चाहिँ यो सङ्घर्ष केबुल कारमा मात्र सीमित हुँदैन,
होइन, तपाईँको बाचा हो, त्यहाँ केबल कार बनाउनु दिनुहुन्न, बन्दैन।
बन्दैन। बाचा होइन यो त, हामीले सङ्घर्ष गरिरहेछौँ नि। यो बाचा त अब एकजनाले के भन्ला कसो भन्ला, यो बाचा होइन, हामीले सङ्घर्ष गरिरहेछौँ। यही सङ्घर्षले केबुल कार बन्न दिँदैन। यदि बलजफ्ती गर्यो भने त्यसको लागि सरकार सामना गर्नको लागि तयार हुनु।
के गर्नु, सरकार ढाल्नुहुन्छ तपाईँहरू? सरकार भत्काउनुहुन्छ?
होइन, सरकार ढाल्ने भन्ने होइन, सरकार ढाल्ने भन्ने कुरो होइन।
त्यो दम छ तपाईँहरूसँग, हिम्मत छ?
हामी सरकारसँग केही पनि हाम्रो लिनु दिनु छैन, मात्र के हो त भन्दाखेरि हाम्रो अस्तित्व र मुन्दुमलाई स्वीकार, हाम्रो संस्कार संस्कृतिलाई स्वीकार भन्ने मात्रै हो। यदि उसले स्वीकार्दैन भने त्यहाँबाट उत्पन्न हुने परिस्थिति र घटना चाहिँ सामना गर्नको लागि त तयार हुनु पर्यो नि त राज्य त।
अन्तिम चेतावनी के छ तपाईँ, सुझाव के छ?
सुझाव होइन, मेरो चाहिँ चेतावनी स्वरूप चाहिँ राज्यलाई अविलम्ब रूपमा जसरी केबुल कार बनाउने सहमति र अनुमति दियौ चन्द्र ढकाललाई, त्यसै गरी नै मौजुदा कानुन बनाउनुहुन्छ अथवा के गर्नुहुन्छ, कुन प्रणालीबाट गर्नुहुन्छ, त्यसै गरी नै केबुल कार खारेज गर।
नेताजी यहाँलाई स्वागत छ, नमस्कार।
ब्राह्मणवादीहरूको
धन्यवाद।
आराम हुनुहुन्छ?
आन्दोलनमा छु,
विरोधको कारण यहाँ हामी भेला भएका छौँ।
हजुर, जस्तो यो आन्दोलन तपाईँहरूले सिंहदरबार घेराउ भन्नुभयो, माइती घरमा आएर अहिले कराउँदै हुनुहुन्छ, के हुँदैछ यहाँनिर बताउनुहोस् त?
अहिले हामी नेपालको ऐतिहासिक सुन्दर भूमि
हाम्रो आन्दोलन जारी छ, नो केबल कारको आन्दोलन जारी छ, मुगलुङ संरक्षणको आन्दोलन जारी छ।
प्रदेश 1 लिम्बुवान किराँत प्रदेशको ऐतिहासिक ताप्लेजुङ जिल्लामा जुन मुकुमलुङ
अब यो आन्दोलन राष्ट्रिय रूपमा अगाडि बढ्ने अवस्था अहिले नेपालभरि नै आन्दोलनको तयारी भइरहेको छ।
तथाकथित पाथीभरामा
तर आन्दोलन तुइयो भन्ने कुरो आयो नि त यहाँनिर, दिनदिनै तपाईँहरूको जनसङ्ख्या घटेर गएको छ।
नस्लवादी राज्य सत्ताले लिम्बुवान साथै किराँतहरूको सभ्यता मुकुमलुङमाथिको
अहिले यो घटेको होइन कि यो सशक्त रूपमा अहिले देशभरि नै आन्दोलनको तयारी भइराखेको छ।
अपराधीकरण गरेको विरुद्धमा हामी न्याय, समानता र अधिकारका पक्षधरहरू सिंहदरबारको अगाडि हामी हजारौं हजारौंको उपस्थितिमा नस्लीय राज्य सत्ता केपी ओली लगायतका नस्लवादीहरूको विरुद्धमा हामी यहाँ भेला भएका छौँ।
तपाईहरुलाई थाहा छ, लाहानमा पनि सभाको तयारी भएको छ, जनकपुरमा पनि भएको छ, सर्लाहीमा पनि भएको छ र अहिले हामी देशव्यापी आन्दोलनको तयारीमा छौँ। त्यसैले एक कदम अगाडि र एक कदम पछाडि हुनुपर्ने अवस्था छ। यो आन्दोलन भनेको सेम्बोलिक र शान्तिपूर्ण आन्दोलन हो, तर सरकार निर्दयी भएर कठोर भएर उत्र्यो भने सरकारले चाहेको भन्दा बढी परिणाम सरकारले भोग्नुपर्ने हुन्छ।
हामी रहने होइन, मुकुमलुङ किराँतहरूको संस्कृति हो, सभ्यता हो।
त्यसैले जनताको आन्दोलन कहिल्यै कमजोर हुँदैन।
मुकुमलुङ नेपालको एउटा ऐतिहासिक भूगोल हो।
होइन, सरकारले भन्नुभयो, हिजो गृहमन्त्रीज्यूले संसदमा भन्नुभयो, कुनै हालतमा पाथीभरामा मुकुमलुङमा केबल कार बनाएरै छोड्छौँ, संवादको माध्यमबाट, वार्ताको माध्यमबाट।
त्यो भूगोलमाथि लानु भनेको सुन्दर भूगोलमाथिको दोहन हो।
तपाईँहरू वार्तामा किन बस्नु भएन, किन मान्नु भएन?
यसको हामी विरुद्धमा
अब गृहमन्त्रीले के भन्नुभयो के भन्नु भएन
मुकुमलुङमा कुनै पनि बहानामा केबुल कार राखिनुहुन्न।
त्यो उहाँको विषय हो।
यो
प्रधानमन्त्रीले के भन्नुहुन्छ के भन्नुहुन्न त्यो उहाँको विषय हो।
ऐतिहासिक सुन्दरतामाथिको अपहरण गरिनुहुन्न भन्ने हाम्रो खबरदारी हो।
तर समग्रमा के बुझ्नुहोस् भने केपी ओलीजी र गृहमन्त्रीजीले भनेको अवस्थाबाट यदि गोली नचल्ने हो भने वार्ता र संवादको अवस्था त जायज थियो।
राज्य सत्ता आम उत्पीडितहरूको जगमा राज्य सत्तामा पुगेका तथाकथित
तर गोली चलाइसकेपछि उहाँले भनिरहेको वार्ताको एकातिर वार्तामा बोलाउने, अर्कोतिर गोली चलाउने।
जनताको मतमा मातेकाहरू केपी ओली लगायतका यो देशका
त्यसैले प्रधानमन्त्री र गृहमन्त्रीको बोलीमाथि कसरी विश्वास गर्ने?
अनि उत्पीडितहरूमाथिको अन्यायमा रमाउन पल्केका गृहमन्त्री, प्रधानमन्त्रीहरू जसले आदिवासीको अधिकार सुनिश्चित भएको देख्न चाहेनन्, जसले दलितमाथि अन्याय गरि नै रहे, जसले
संसदभित्र अहिलेसम्म बोलेका गृहमन्त्रीहरू मन्त्रीहरूले देशको सम्पूर्ण यावत घटनाहरूको बारेमा चर्चा गर्ने हो भने गृहमन्त्रीको रिपोर्टहरू झुट्टा साबित हुन्छ, मन्त्रीहरूको रिपोर्टहरू झुट्टा साबित हुन्छ। प्रधानमन्त्रीले बोलेको द्वैत चरित्र देखिन्छ।
अन्याय गरिने भए जनताको न्यायको बहानामा सिंहदरबारमा पुगेर ध्वंसको रूपमा
यस्तोमा विश्वास गर्ने आधार छैन। त्यसो भएको हुनाले संसदमा बोलेको कुरा गृहमन्त्रीले ढाँटेको हो कि होइन उहाँले बुझ्नुपर्ने हुन्छ।
हामी खबरदार गर्दछौँ।
होइन, तपाईँहरू सिंहदरबार घेर्न हिँड्नुभएको, माइती घरबाट फर्केर यता आएर यहाँ नारा लगाउन थाल्नु।
सिंहदरबारमै छौँ हामी।
हुन्न।
उहाँले अहिले पुरै तपाईँलाई थाहा छ,
प्रकृति हो, त्यो प्रकृतिको सुन्दरता हो,
उहाँले फलानो फलानो ठाउँ नारा जुलुस गर्न पाइँदैन भन्नुभएको छ।
हामी खबरदार सत्तालाई।
हामी शान्तिपूर्ण आन्दोलनमा छौँ र जुन बेला धैर्यताको बाँध टुट्छ,
केपी ओलीको राज्य सत्ता
ज्ञानेन्द्र शाह जस्तै बाटो लागेर भाग्नुपर्ने हुन्छ।
चाहन्छु,
र नेपालको बहुजन मूल निवासीहरू, नेपालका पहिचानका पक्षधरहरू,
अगाडि केपी मानिसहरू यो
बारुला थाहा छ नि? बारुला यहाँलाई
दलितहरू अन्यायमा परेर
बारुला थाहा छ नि? हो, एउटा बाजले टाङ्गा हान्दाखेरि बाजको परिणाम के हुन्छ?
करिब
त्यसो भएको हुनाले बारुलालाई चलाउनु भनेको आत्मदाह गर्नु हो।
हप्ताौँदेखि बसेका छन्। धर्मावलम्बीहरू आफ्नो
त्यसैले अहिले हामी गणतन्त्र बचाउनका लागि, सङ्घीयता बचाउनका लागि, धर्मनिरपेक्षता बचाउनका लागि, समानुपातिक प्रतिनिधित्व समावेशितालाई कायम राख्दै आफ्नो अधिकार सुनिश्चित गर्नका लागि हामी शान्तिपूर्ण आन्दोलनमा छौँ।
गर्न चाहन्छु, न्याय र यो आन्दोलन
यो शान्तिपूर्ण आन्दोलनलाई नजरअन्दाज नगर्न प्रधानमन्त्री र गृहमन्त्रीलाई म आग्रह गर्न चाहन्छु।
मुकुमलुङमाथि अब बन्दैन भन्ने
200 किलोमिटर 200 मिटर छैन भित्र सिंहदरबार प्रधानमन्त्री कार्यालय।
के को 200 मिटर कुरा हो?
तर तपाईँलाई
यहाँबाट 50 मिटर अगाडि अदालत छ, सर्वोच्च अदालत, त्योसँग टाँसिएकै प्रधानमन्त्रीजीको निवास छ, कार्यालय छ, छ कि छैन?
आह्वान गरेको कुनै पनि
सिंहदरबार छ कि छैन?
नसुने जस्तो
सिंहदरबारको नाम सुन्नुहोस्, सिंहदरबारमा बस्नेहरू उहिले सिंहको जस्तो हुन्थ्यो,
सुन्नु भएन प्रधानमन्त्री।
अधिकारका
अहिले स्यालको जस्तो हुन लागेको अवस्था हो।
तर हाम्रो
त्यसैले स्यालले धेरै टाढा सुन्दैन।
नभएसम्म एक इन्ची पनि हट्दैन।
कुरा यसरी बुझ्नुहोस्, अहिले स्यालको रूपमा
मित्रलाई यो
देखिएको छ सरकारको रवैया भनेको गिदर स्याले हो।
माग पुरा नभएसम्म आन्दोलनमा लाग्नु न
त्यसैले गिदर स्याले भनेको लामो टाढासम्म सोच्न सक्दैन।
धन्यवाद दल मर्दन कामीज्यूलाई।
त्यसैले नजिक आएर हामीले शान्तिपूर्ण तरिकाले उहाँलाई सुनाउन खोज्या हो।
अब बिचमा हामी नारा पनि भन्कौँ जस्तो लाग्यो, किन भन्दाखेरि अलिक सबैजना मौन मौन हुनुभयो के।
भनेपछि यो स्यालहरूलाई घोडा टेकाएरै छोड्नुहुन्छ तपाईँहरू?
स्यालहरू त घुँडै टेक्ने नै हो नि, सिंह भए शेर भए पो लड्ने हो त।
फुङलिङ काण्डको दोषीलाई कारबाही गर, फुङलिङ काण्डको न्यायिक छानबिन गर,
पावर, पैसा र पदको र सेनाको शक्तिको दुरुपयोग गरेर, पुलिसको दुरुपयोग गरेर कति दिनसम्म ठिक छ सत्तामा?
मुकुमलुङ संरक्षकहरूको सम्मान गर, धर्ममा व्यापारीकरण बन्द गर,
कहिलेसम्म बसिरहन्छ?
राज्य आतङ्क बन्द गर,
त्यसो भएको हुनाले यो शान्तिपूर्ण आन्दोलन चलिरहेको छ।
प्रहरी दमन र ज्यादती बन्द गर,
हाम्रा आवाजहरू हामीले संसारलाई, हामी नेपाल सरकारलाई, हामी संयुक्त राष्ट्रसङ्घलाई, हामी मित्र राष्ट्रहरूलाई, संसारका सबै शान्तिप्रेमी राष्ट्रहरूलाई हामी सुनाइराखेका छौँ।
केबुल कार निर्माण खारेज गर, मुकुमलुङमा केबुल कार चाहिँदैन, गोली हान्न आदेश दिने सिडिओलाई बर्खास्त गर।
शान्तिपूर्ण आन्दोलनमा, आदिवासीको आन्दोलनमा, मुकुलुङको संरक्षणको आन्दोलनमा सरकारले गोली चलायो, केपी ओली मुर्दाबाद भन्ने संसारभरि हल्ला भइराखेको छ।
आदरणीय उपस्थित महानुभावहरू, अब यो यहाँ स्टिकर पनि हामीलाई प्राप्त भएको छ, रु 100 सहयोग गरिदिनु होला भनेर चाहिँ अब यहाँ आयोजक कमिटीले गर्नुभएको छ, सूचना प्रवाह गरिदिनु भन्ने कुरा आएको छ।
केपी ओली मुर्दाबाद भन्ने संसारभरि भनिराखेको छ। तपाईँ सुन्नुहोस्, केपी ओली ठिक छैन, गनाइसक्यो भनिराखेको छ।
यो स्टिकर चाहिँ मैले यो ब्याजको रूपमा लागेको छु, देख्नु भएको छ।
त्यसो भएको हुनाले केपी ओलीले यो विषयलाई सम्बोधन गर्नुपर्छ।
अब यो सबैजनाले यो लगाएर भरे अन्तिममा हामी सामूहिक फोटो पनि सेसन गर्छौँ अनि मात्र छुट्छौँ
गरेन भने उहाँले चाहेको कुरा उहाँ आफैले भोग्नुहुन्छ। धन्यवाद।
के भोग्नुहुन्छ उहाँले? के भोग्नुहुन्छ
है, यो पनि जानकारी गराएँ।
कति दिन बस्ने हो र सिंहदरबारमा, बालुवाटारमा कति दिन बस्ने हो र?
अब म हाम्रो मुकुमलुङ मुन्धुमी आस्थाको केन्द्र हो र मुन्धुमी स्थल हो भन्ने सवालमा हामीले मनोरञ्जनात्मक अथवा क्रान्तिकारी गीत पनि तयार पारेका छौँ
सधैँ बस्न आएको हो र? कति दिन बस्नुहुन्छ? त्यसो भएको हुनाले जनताको जायज माग नो केबल कार।
होइन?
र सोही गीतलाई प्रस्तुत गरिदिन हुनको लागि गायक प्रवीण शेर्पाज्यूलाई म यो स्टेजमा अथवा यो माइक्रोफोन हस्तान्तरण गर्छु।
त्यसो भएको हुनाले क्षतिपूर्ति दिनु पर्यो, झुटा मुद्दा खारेज गर्नु पर्यो, स्थानीयले जुन गल्ती गरेको छ त्यसलाई कारवाहीमा ल्याउनु पर्यो र केबुल कार रोक्नु पर्यो।
प्रवीण शेर्पाज्यू।
धन्यवाद।